Welcome back to my YouTube channel. आज भने म पुरै श्रम गरेको चाहिँ भिडियो लिएर आएको छु। यो चाहिँ के हो? यो कोदोको बिउ हो। यो म चाहिँ कोदोको बिउ उखाल्न आएको छु। यहाँनिर मेरो भाइ बुहारी चाहिँ यहाँ खन्दै रोप्दै हुनुहुन्छ। म चाहिँ एकछिन सघाउनुको लागि आएको साथीहरू। ल है, कस्तो हुन्छ मेरो भ्लग, जस्तो भए पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो चाहिँ मेरो माइती गाउँ है, गाउँै गाउँ छ यस्तो। ऊ त्यो आँपको रुख हो। यो आँपको रुखबाट चाहिँ कति धेरै आँप फलेर खाइएको थियो। यता चाहिँ पुरै जङ्गल भएछ, तर बारी नै छ, जङ्गल जस्तो देखिन्छ। यो रुख पनि ठुलो भएछ। ऊ त्यो चाहिँ हाम्रो माइती घरहरू है यता चाहिँ। ल साथीहरू, अब म चाहिँ बिउ उखाल्न लागेँ। यता चाहिँ रोप्दैछ है त। साथीहरू, म चाहिँ कोदोको बिउ उखाल्दैछु। ल हेर्नुहोस् है, चेप्टो चेप्टो चामालै परेको छ बिउ। यहाँनिर सट्टै यसरी देखिँदैन रहेछ, पर राखेर यसरी। ल ल, यसरी उखाले उखाले, यसरी उखालेर यो चाहिँ रोप्नु पर्ने छ अरे। मैले चाहिँ 4-5 मुठा चाहिँ उखालिसकेँ होइन। अब फेरि उखाल्दै जाने, उखाल्दै जाने, कति उखालिदिने हो। अनि त्यसपछि एकछिन रोपिराख्ने, जान्छु घर। एकछिन मात्रै आएको म है साथीहरू। यस्तै छ, के गर्नु जिन्दगानीमा। पहिले पहिले कति धेरै काम गरियो यस्तो। आज धेरै वर्षमा कोदो रोप्ने भयो। ओइ, कति सालमा मैले कोदो रोप्दैछु आज भनेपछि 2000, के बेला कोरोना थियो, 19-20 थियो, 20मा होला, 2020मा रोपेको थिएँ, त्यहाँदेखि रोपेकै थिएन। अनि 2026मा एकैचोटि 6 वर्ष भएछ है मैले छोडेको, फेरि सुरु गरेँ 6 वर्षपछि। पानी छिट्यायो त हौ, पानी पर्यो त नि, अलिअलि होला, भिजिँदैन होला हौ, अलिअलि त केही हुँदैन कि, ठुलो पर्यो भने चाहिँ। हावा पनि चल्यो, शीतल भयो हुनु चाहिँ, तर निकै ठुलो पानी पर्ला जस्तो छ। टुटुङटुङ पानी पर्यो भने त साह्रो पर्ने भयो त। ल, यो त भुसुने बिउ निस्क्यो है। ठुल्ठुलो मात्रै उखालै भन्थ्यो घरका मान्छेले, म खेतालाले चाहिँ सानो पनि उखालिदिएँ बिउ। ल, बिउ त तल माथि। ल, एक मुठा बनायो है साथीहरू, कोडाका बिउ। यत्तिकै भइराखे त काम गर्न सजिलो हुन्थ्यो। शीतल भइराखे त के गर्नु। कति मुठा उखाल्ने हो, कतिखेर रोप्ने हो? हँ? होइन नि, कति उखाल्नु भनेको नि। रोप्नु त के रोपिहालिन्छ नि।
ल दुई मुठा भयो। ल यो है, मैले उखालेको बिउहरू चाहिँ यहाँ छ। ल साथीहरू, ल है बिउ चाहिँ यसरी उखाल्ने है। हेट।
लिएर आउनु।
भयो हौ, जा।
जा। देखेछ है छैन अनि?
देखो हौ, देखो। देखो हौ, देखो।
यता ए अगाडिकोबाट?
कसलाई देखाएको? जा त छेउमा गएर हेर, देख्यो, देख्यो। आइत हेर्नुहोस्। किन डिस्टर्ब गर्नु, तिमीहरू काम गर्दैछ भनेर नि। ल है साथीहरू, आज यति नै। अब म चाहिँ घर हिँड्न आँटेँ। यहाँनिर भाइ बुहारीहरूले चाहिँ भोलि सक्ने रहेछ। म चाहिँ यति रोपेर जानु आँटेँ, जाँदैछु अब घर फर्किने। यहाँ चाहिँ बिउ टन्नै छ। यो बिउ उखालेर रोपेर सक्ने कहिले भोलि। यता खासै ठुलो बिउ चाहिँ छैन नि। म त पल्लो डाङमा थियो कि अलिक बरु। ए ल लु, म गएँ ल। अब जान्छु अनि एकछिन हात खुट्टा धोएर गाडी फोन गर्छु अनि जान्छु। ल। आया, आया। ल, यो चाहिँ साइड बाटो हो हाम्रो आमाहरूको। ल, यो चाहिँ मेरो माइती घर। मेरो आमा बसिरहनु भएको छ खाजा पकाएर। खाजा पकाएर बसेको होइन? ल, मलाई चाहिँ मेरो प्यारी आमाले चाम्रे बनाएर राखिदिइराख्नु भएको रहेछ। म चाहिँ कोदो रोपेर आउँदाखेरि अनि यहाँ दही पनि ठिक्क राखिदिइराख्नु भएको रहेछ। दही मही अब कुन खानु कुन नखानु भयो है। अनि यहाँ चाहिँ धेर भएर मैले यो निकालेको। खानु तपाईँ आमा। उहाँ चाहिँ मेरो बुढी आमा हुनुहुन्छ। नसकी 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 मलाई खानेकुरा बनाइदिनुहुन्छ छोरी आयो भनेर। भाइबहिनी चाहिँ मेलामै हुनुहुन्छ। अब म चाहिँ यो खाना खाएर घरतिर जाँदैछु है साथीहरू। ल है साथीहरू, म चाहिँ खान थालेँ। खानु पर्यो, आमालाई पनि देखाउनु पर्यो। अलि यता आउनु आमा।
अनि किन देखाउनु पऱ्यो?
अलि यता आउनु, देखाउनु पर्छ नि त आफ्नो आमालाई। अरूको आमा भए पनि नदेखाउनु होइन, आफ्नो आमा त देखाउनु पर्यो नि त।
म खाँदिनँ यो यसमै खा, आरीमै।
आरीमा त खाँदिनँ म। यो दही हो, म चाहिँ खान्छु, दही खाँदिनँ, अघि खाएको दही। ल मोही सारे, अब मोही र चाम्रे खाने है साथीहरू। अब
खोर्सानी खाँदो रहेछ अनि अचार नबना भरे उनीहरू बना।
ल खाएँ है त। राजु, खाएँ मैले।
तर पाकेन है क्या।
पाको पाको। ल साथीहरू, म चाहिँ अब कोदो सोदो रोपेर फर्किँदैछु, बाटोमा छु। बिहान पनि सफारीमै गएको, यही सफारीमा, अनि फेरि अहिले पनि यही सफारीमा जाँदैछु साथीहरू। एकजना दाइ हुनुहुन्छ, जतिखेर पनि फोन गर्नु बित्तिकै आउनुहुन्छ। दाइलाई पनि thank you. अनि तपाईँहरूले यतिन्जेल मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि नमरे बाँचे दैवले साँचे अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि bye bye, see you again, take care all, I love you all.